आदि कवि भानु भक्त की 210वीं जयंती कल मनाई गई। भारत-भूटान सीमा से सटे शहर जयगांव के जीएसटी मोड़ भानु मोड़ में मनाई गई। पूरे देश के साथ दलसिंहपाड़ा के भानु मोड़ में भी आदि कवि भानु भक्त की 210वीं जयंती मनाई गई। इस अवसर में मुख्य अतिथि के रूप में राज्यसभा सांसद प्रकाश चिक बड़ाइक, जेडीए चेयरमैन गंगा प्रसाद शर्मा आदि उपस्थित थे। इस जगह छोटे-छोटे स्कूली छात्रों के द्वारा विभिन्न कार्यक्रम करते देखा गया। इस जगह रामायण पाठ भी करते हुए वे नजर आए। कार्यक्रम में उपस्थित लोगों ने आदि कवि भानु भक्त के जीवनी पर प्रकाश डालते हुए लोगों से उनके आदर्शों पर चलने का आह्वान किया।
जयन्तीमा दलसिंहपाडा एमएसके को तर्फबाट म मनिष्का राई कविता पढ्न लागिरहेछु। यस कविताको कवि हुन् लक्ष्मीप्रसाद देवकोटा र कविको शीर्षक छ पाप लाग्दछ। नटिप्नु हेर कोपिला, नछुनु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ, नछोप्नु है चरीबरी सरा पासु लाग्दछ, नमान्नु जन्तु है कुनै बसेर काल जाग्दछ, नखाउ चोट लाउनु सरेर चित्त पाक्दछ, न सरेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, डसेर उडेर भित्र डाक्दछ। धन्यवाद।
2024 शनिबारको दिनमा हामी सबै भानुभक्त आचार्यको 210औं जन्म जयन्ती पालन गर्ने भानु मोडमा भेला भएका छौँ। यहाँ उपस्थित मुख्य अतिथि, अन्य अतिथिगण, साहित्यकार, कवि एवं गण्यमान्य महानुभावहरू साथै सम्पूर्ण मेरो विद्यार्थी साथीहरूलाई भानुभक्तको जन्मदिनमा शुभकामना छ। म मिहाना यास्मिन, भानुभक्त इङ्ग्लिस स्कुलको कक्षा 6 को छात्री, हजुरहरू समक्ष एउटा कविता प्रस्तुत गर्ने गइरहेको छु। मेरो कविताको शीर्षक हो बालके बालक। थिए बालक प्रहलाद, ध्रुवती बालकै थिए। एउटा भए महाभक्त, अर्को तर बनिरहे। सीताका दुईटा छोरा लवले कुशले पनि पारे चकित संसार सुरा। अयोध्या स्वयं बनी अवतारी चमत्कारी। कृष्णको कुरा गर्ने शान्तिमा, बुद्धिमा साथै जुक्तिमा थिए उनी पुरा। जेम्स बन्ड थिए एक ज्यादै उत्सुक बालक, बाफको शान्ति फैलाए खोले विज्ञानका पथ। कवि बालक में मात्रै हाम्रा लक्ष्मी प्रसाद थिए। असंख्य कविता लेखे थिए काव्य महारथी। बालकेमा सिद्ध योगी भए धेरै, यही पनि ठुलो हुने उही नै हो, सानैमा हुन्छ जो गुणी। हामी मध्ये पनि त्यस्तै होला बालक नै कवि। भविष्यले बनाएमा मोहु जडी मोहु बुटी। धन्यवाद।
धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसे दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो? नमस्ते सम्पूर्णमा। माननीय यहाँ उपस्थित हुनुभएका जातिप्रेमी, साहित्यप्रेमी अतिथिगण साथै भानु मोडका कार्यक्रम सञ्चालकज्यूहरूलाई मेरो न्यानो अभिवादन साथै भानु जयन्तीको हार्दिक शुभकामना दिन चाहन्छु। म प्रमिला प्रधान, कक्षा 12 को छात्रा, जयगाउँ सेन्ट डोमिनिक स्कुललाई प्रतिनिधित्व गर्दै आज 13 जुलाई शनिबारको दिन भानुभक्त आचार्यको जन्म जयन्तीको शुभ अवसरमा एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कवितामा केही भुल भए क्षमा गरिदिनुहोला। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। तिम्रो नाम भानुभक्त आचार्य हो थर, तिम्रो नाम भानुभक्त आचार्य हो थर, तनाहु जिल्लामा रहेछ तिम्रो जन्म घर, तनाहु जिल्लामा रहेछ तिम्रो जन्म घर। आफ्नै हजुरबुवाबाट तिमीले ज्ञान लियौ, तिमी नै महान आदि कवि रामायणलाई नेपालीमा दियौ, तिमी नै महान आदि कवि रामायणलाई नेपालीमा दियौ। रामायणको नेपाली अनुवादपछि हामी भयौँ खुसी, नेपाली भाषी संरक्षण तिमी नै हौ आदि कवि। प्रश्न उत्तर भक्तमाला वधु शिक्षा ज्ञानवर्धका, प्रश्न उत्तर भक्तमाला वधु शिक्षा ज्ञानवर्धका, रामायण जस्ता कालजयी कृतिका यिनी सर्जका, रामायण जस्ता कालजयी कृतिका यिनी सर्जका।
कृति पढेर ज्ञान लियौँ यिनको जीवन प्रेरणा, नतमस्तक भई राष्ट्र विभूति भानुको गरौँ आज सम्झना। नतमस्तक भई राष्ट्र विभूति भानुको गरौँ आज सम्झना, भानुको गरौँ आज सम्झना। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबै सम्पूर्ण अभिभावकहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। म स्मृति शर्मा, वेदव्यास नेपाली हाई स्कुलबाट आज भानुभक्तको उपलक्ष्यमा स्वरचित कविता वाचन गर्न गइरहेका छु। मेरो कविताको शीर्षक चाहिँ तिमी छौ रहेका छ। तिमी छौ, तिमी छौ र नै हामी यहाँ छौँ। तिमीले सिकाएको भाकाले एउटा भाषा भएर यहाँ हामी उभिएका छौँ। हो, तिमी छौ र नै तिम्रो शालिग यहाँ छ र यो भानु मोड छ। तिमी छौ र नै सयपत्री माला चाहिँ हामी यहाँ गाँसिएका छौँ। लाली गुराँस झैँ फुलिरहेका छौँ। मारुनी र समलामा नाचिरहेका छौँ। कविताहरू भाकिरहेका छौँ। दिवामा भानु झुल्के झैँ, दिवामा भानु झुल्के झैँ जाति प्रथाको तिम्रो चेतनालाई सङ्घारी हामी एक भई हाँसिरहेका छौँ। तिमी छौ र नै तिमीले सिकाएको भाषाले, तिमी छौ र नै तिमीले सिकाएको भाषाले, जातीयताको एकताले अनि तिम्रो रामायणले यहाँ हामी तिमीलाई सम्झिरहेका छौँ। तिम्रो योगदानलाई तिम्रो तस्बिर समुहाएर, तिम्रो योगदानलाई तिम्रो तस्बिर समुहाएर शीश झुकाइरहेका छौँ। तिमी छौ र नै हामी छौँ अनि हाम्रो पहिचान छ। धन्यवाद।
210औं जन्म जयन्ती समारोहमा उपस्थित समस्त श्रद्धेय महानुभावमा शुभकामना र स्वागत टक्राउँदैछु। म बिनु लामा, दलसिंहपाडा श्री गणेश विद्यालयकी छात्र तर्फबाट आज एउटा कविता उपस्थित गर्न गइरहेछु। ल, मेरो कविताको शीर्षक छ भानु भाषाको मोती। भानु तिमी नै हो भाषाको मोती, प्रणाम छ तिमीलाई कोटी कोटी। भानु तिमी नै हो भाषाको मोती, प्रणाम छ तिमीलाई कोटी कोटी। अनेकौं सम्बन्ध समाजको जोडी, एक बनायो सृजनाले जोडी। अनेकौं सम्बन्ध समाजको तोडी, एक बनायो सृजनाले जोडी। भानु तिमी नै हो भाषाको मोती। भानु तिमीले हाम्रो चिन्हारी बनायो, पाप धर्म लेखी जीवनको बाटो देखायो। भानु तिमीले हाम्रो चिनारी बनायो, पाप धर्म लेखी जीवनको बाटो देखायो। रामायण लेखी सत्यको पहिचान गरायो, अन्यायबाट विचलित नहुने ज्ञान दिलायो। रामायण लेखी सत्यको पहिचान गरायो, अन्यायबाट विचलित नहुने ज्ञान दिलायो। भानु तिमी नै हो भाषाको मोती। सेवा नै धर्म हो यो सन्देश छ तिम्रो, ज्ञानी बन्नु पर्दछ उपदेश छ तिम्रो। सेवा नै धर्म हो यो सन्देश छ तिम्रो, ज्ञानी बन्नु पर्दछ उपदेश छ तिम्रो। राम्रो कर्मको राम्रो फल दिव्य ज्ञान तिम्रो, ज्ञानी बन्ने सदा मिलोस् प्रेरणा तिम्रो। राम्रो कर्मको राम्रो फल दिव्य ज्ञान तिम्रो, ज्ञानी बन्ने सदा मिलोस् प्रेरणा तिम्रो। भानु तिमी नै हो भाषाको मोती। शिक्षा पायो घाँसीबाट साहित्यमा लाग्ने, शिक्षा पायो घाँसीबाट साहित्यमा लाग्ने। भानु तिम्रो कविताले राष्ट्रियता जाग्ने। नेपालीको धरोहर प्रेरणाको ज्योति, भानु तिमी नै हो भाषाको मोती। भानु तिमी नै हो भाषाको मोती। धन्यवाद।
धेरै धेरै
नमस्कार सबैजनालाई, म Mohit Darji, Ved Vyas Nepali high charitable trust स्कुलका छात्र, कक्षा 9बाट तपाईहरूको सम्मुख एउटा कविता प्रस्तुत गर्न चाहँदैछु। अनि यस कविताको शीर्षक हो प्रकृति। अनि यस कविताको रचयिता हो म स्वयं। प्रकृति हाम्रो मानिस जीवनको महत्त्वपूर्ण भाग हो। प्रकृतिको सौन्दर्यलाई हेरी हामी मन्त्रमुग्ध हुन्छौँ। प्रकृतिले नै हामीलाई सास दिन्छ, प्रकृतिले नै हामीलाई पानी दिन्छ। म पनि प्रकृतिमा चरी बनी आकाशमा पखेटा फैलाई उडी जान चाहन्छु। म पनि प्रकृतिमा खोला बनी बगी जान चाहन्छु। प्रकृतिलाई पुज्ने हामी सनातनी, प्रकृतिको पुजारी, प्रकृतिमा नै देख्ने देवी देवता भगवान आदि। तर मानिसले नै गर्दैछन् प्रकृतिलाई बर्बाद, काट्दैछन् जङ्गल रुखपात, गर्दैछन् खोला हावालाई मैला, भर्दैछन् आफ्नै पापको घैला। अब प्रकृतिले देखाउँदैछन् आफ्नो रूप, काट्दै गर्दै छिन्दैछन् सबै मानिसको सुख। प्रकृतिले मेटाउँदैछन् पाप, गरी सबै पापी मानिसलाई साफ। धन्यवाद।
आज 210औं भानुभक्त जयन्तीको उपलक्ष्यमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूमा मेरो न्यानो अभिवादन साथै स्वागत। म प्रिन्स राई श्री गणेश विद्यालयबाट हजुरहरू समक्षमा आफ्नै सहरचित एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। कवितालाई स्वीकार्नुहोला। कविताको शीर्षक छ जीवन विद्यार्थीको। पढ्नु छ अघि बढ्नु छ, सफलताको सिँढी चढ्नु छ। पढ्नु छ अघि बढ्नु छ, सफलताको सिँढी चढ्नु छ। सके ज्ञानले नसके ज्ञानको हतियारले यो संसारसँग लड्नु छ। सके ज्ञानले नसके ज्ञानको हतियारले यो संसारसँग लड्नु छ। पढ्नु छ अघि बढ्नु छ। काँधामा झोला बोकेर घरदेउता ढोकेर, काँधामा झोला बोकेर घरदेउता ढोकेर, आँखामा सपना बोकेर हिँडेको हुन्छु। काँधामा झोला बोकेर घरदेउता ढोकेर, आँखामा सपना बोकेर हिँडेको हुन्छु। न कसैलाई केही भन्छु त न कसैको केही सुन्छु। पढ्नु छ अघि बढ्नु छ। हिँडे विद्यार्थी झोलामा किताब बोकी हिँडे पाइला गन्दै, हिँडे विद्यार्थी झोलामा किताब बोकी हिँडे पाइला गन्दै, गणितको होमवर्क गरिस सोध्दै मैले त गरे भन्दै, गणितको होमवर्क गरिस सोध्दै मैले त गरे भन्दै। हरेक पाइला चाल्दै जसले सफलताको सिँढी चढ्छ, हरेक पाइला चाल्दै जसले सफलताको सिँढी चढ्छ, एक दिन पक्कै उसले सफलताको मोती चुम्छ, एक दिन पक्कै उसले सफलताको मोती चुम्छ। हिँड्दैछु काँडाको बाटो ती गुलाबको खोजीमा, हिँड्दैछु काँडाको बाटो ती गुलाबको खोजीमा, पाउनेछु पक्कै पनि। पढ्नु छ अगाडि बढ्नु छ यही मन्त्र मनले भनी। हिँड्नेछु काँडाको बाटो ती गुलाबको खोजीमा, पाउनेछु पक्का पनि। पढ्नु छ अघि बढ्नु छ यही मन्त्र मनले भनी। मनको पीर सहेर धीर भएर खट्दछ विद्यार्थी भनी, मनको पीर सहेर धीर भएर खट्दछ विद्यार्थी भनी। एक दिन पक्कै अर्को भानुभक्त उदाउनेछ 21औं शताब्दीमा पनि, एक दिन पक्कै अर्को भानुभक्त उदाउनेछ 21औं शताब्दीमा पनि। पढ्नु छ अघि बढ्नु छ, सफलताको सिँढी चढ्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।